हामीले राम्रो फल प्राप्त गर्नको लागि चाहिँ मेन कुरो भनेको त्यसलाई गोडमेल गर्न पर्यो, मलजल हाल्न पर्यो होइन। त्यही भएर अब तपाईँले देख्नुभयो होला मलजल गरेको ठाउँमा चाहिँ बालीनाली कति मजाले फलेको हुन्छ। जहाँ राम्रोसँग जोतेको हुँदैन, त्यसलाई राम्रोसँग गोडमेल गरेको हुँदैन, त्यो फलेको हुँदैन नि त। हामीले देखेकै कुरा हो नि त। हो, हाम्रो पेटको बच्चा पनि त्यस्तै हो क्या। तपाईँले के सम्झिनुहोस् भने तपाईँको पेटको बच्चा चाहिँ बिउ हो होइन, धान जस्तै हो होइन। अहिले चाहिँ तपाईँले भर्खर त्यहाँ के गर्नुभएको छ त, बिउ राख्नु भएको छ, धानको बिउ राख्नु भएको छ। अब चाहिँ तपाईँले त्यसलाई राम्रोसँग मलजल गर्नुभयो। मलजल गर्ने भनेको चाहिँ के हो भने खानपिनमा ध्यान दिनुभयो होइन, जे भनेको छ त्यही अनुसारले चाहिँ तपाईँले टाइम अनुसार खाना खानुभयो होइन, मिलाएर अब दालको रसहरू सबै कुराहरू के के खानुपर्छ सबै खानेकुराहरू खानुभयो, आइरन क्याल्सियमहरू पनि प्रशस्त खानुभयो भने तपाईँको बच्चा चाहिँ राम्रो हुने भयो। तपाईँले केही खानु भएको छैन भने चाहिँ जन्मिन चाहिँ तपाईँले केही औषधिहरू, आइरन क्याल्सियम, त्यसपछि यो के अरे भिटामिनहरू होइन, पोसिलो खानेकुराहरू केही खानु भएन भने नर्मल्ली तपाईँको बच्चा चाहिँ 2.5 केजी 3 केजीसम्मको पनि जन्मियो होइन, जन्मिन्छ। नखाएको पनि दाल भात मात्रै खाएको पनि जन्मिन्छ र पोसिलो खानेकुराहरू खाएका मान्छेको पनि 2.5 केजीदेखि 3 केजीसम्मको बच्चा जन्मिन्छ नर्मल्ली। तर फरक के हुन्छ त, दाल र भात मात्रै खाएको मान्छेको चाहिँ दिमागको वृद्धि विकास चाहिँ 30% हुनुपर्ने हो, त्यो भएको हुँदैन। र जसले चाहिँ खानेकुराहरू पोसिलो खानेकुराहरू प्रशस्त खाएको छ भने त्यसको चाहिँ दिमाग 30% वृद्धि विकास हुन्छ र त्यो बच्चा चाहिँ टाठो बाठो हुने भयो क्या है। यति नै हो। तपाईँले केही कुरा बुझ्नु भएन भने कार्डमा नम्बर छ, केही गाह्रो भयो भने चाहिँ कार्डमा नम्बर छ, फोन गर्नुहोला केही सोध्नु पऱ्यो भने है। अनि त्यसपछि चाहिँ अब 20 गते सुई लगाउन आउने, औषधि त्यही दिन लगेर जानु होला, अहिले खाने बेला भएको छैन। अनि के अरे अर्को महिनाको चाहिँ 2-3 गतेतिर फेरि चेकअप गराउन आउने ल है।
हजुर।
ल